हेलो गाइस, गुड मर्निङ हैन। तपाईहरु कस्तो हुनुहुन्छ? अनि म पनि ठिकै छु, आशा गर्दछु तपाईहरु पनि ठिकै हुनुहुन्छ भनेर हैन। अनि मैले फेरि पनि तपाईहरुको माझमा एउटा नेपाली भ्लग लिएर आएको छु हैन। अनि किनकि आज चाहिँ म वेस्ट बेङ्गल पुलिसको कन्स्टेबलको एक्जाम दिनको लागि म चाहिँ जाँदैछु। एक्चुअली हिजो जानुपर्ने थियो, तर म चाहिँ अलिकति नजिक भएको कारणले गर्दाखेरिमा आज जाँदैछु हैन। सो साथै गाइस, म सानो भ्लगमा लिएर आएको छु हैन। हेरौँ आजको भ्लग कस्तो हुन्छ। अनि भ्लग हेरेको लागि तपाईँ रेडी हुनुहोस् हैन। ममा म गएको है। चाय पी रहा है पुलिस वाले लोग। हाँ, मेरे को भी चाय पीने का दिल कर रहा है दोस्तों। तो दोस्तों फाइनल आप देख सकते हो यहाँ पे धूप भी निकल चुका है ना। एंड अभी मैं हाफ रास्ता पहुँचने वाला हूँ फाइनली है ना। सो देख सकते हैं टाइगर हिल के नजर है दोस्तों, यहाँ पे मुझे देखने को मिला है। एन्ड म चाहिँ अझै त्यहाँ चाहिँ जाँदैछु हो, कोही पनि छैन बाटोमा, एक्लो जाँदैछु, तपाईँ हेर्न सक्नुहुन्छ हो। त्यो नक्सा हेर्दै म्याप हेर्दै जाँदा अलिकति अलिक अघि आउँदाखेरि म अलिकति टेढो भएँ, किनकि नक्साले गलत देखाउँदै थियो हो। इसका तो कितना बडा रे। बाफ, यहाँ चाहिँ कत्रो पानी जाँदैछ हो फेरि तलबाट। ए गाई तल चाहिँ हो। सो साथीहरू, बिहानीको घाम उदय भइसकेको छ होइन। र म चाहिँ अब घरदेखि अब लगभग 2 घन्टा भयो हिँडेको होइन, कन्टिन्यू हिँडिराखेको छु म। अनि म चाहिँ यो चाहिँ अलिकति यो चाहिँ मेरो लागि गाइस टोटल्ली फुल नयाँ बाटो हो होइन। नयाँ बाटो भएको कारणले गर्दाखेरि मलाई चाहिँ मजा लागिरहेको छ, किनकि मलाई चाहिँ पुरानो बाटो हिँडिराख्नु चाहिँ अलिक अल्छी लाग्छ नि त हो। पहिला माथिको बाटो सेवक रोडको बाटो जान्थेँ, त्यो बाटो चाहिँ कति हिँड्नु भनेर गाइस अहिले चाहिँ म यो बाटो हिँड्दैछु होइन। यो बाटो चाहिँ गाडीहरू किनकि खाली पनि हुन्छ, फेरि अलिकति यसले चाहिँ के भन्नु, यो बाटो हो कि मतलब खेत बस्तीको बाटो हो, गाडीहरू त्यति हुँदैन होइन, अनि एक्सिडेन्ट हुने सम्भावना पनि कम हुन्छ। अनि यस्तो स्कुटीहरू मात्रै, तर स्कुटी चाहिँ फेरि बाइकभन्दा छिटो कुदाउँछ यतातिर हो। अनि म चाहिँ यो हेर्दै जाँदैछु। सो गाइस यस्तै छ होइन, घाम ताप्दै जानुपर्छ। अब चिया पिउनु मन पऱ्यो होइन, अब चिया त कहाँदेखि पाउनु र यहाँ। सो गाइस अहिले म जो लोकेसनमा छु होइन, त्यो चाहिँ टोटल्ली फरेस्ट एरिया हो होइन। यहाँ हेर्नु सक्नुहुन्छ म्यापमा, यो पुरा हेर्नुहोस् ल, पुरा फरेस्ट नै फरेस्ट हो, ग्रिन नै ग्रिन छ। यो चाहिँ फुल्ली तपाईँको फरेस्ट एरिया पर्छ हो। सब यहाँनिर फेरि म्याप हेरेर मात्रै जानेवाला छ हो, किनकि नयाँ बाटो हो, अल्मलियो भने जङ्गलमा कसलाई सोध्नु होइन गाइस, बाघ भालुले सोध्नु भएन, हात्तीले सोध्नु भएन, यस्तै छ। यस्तो बाटो हो, गुगलको चाहिँ धेरै भरोसा नगर्ने साथी, यस्तै गर्छ नि फेरि। सो गाइस तपाईँहरू गुगलमा भरोसा गरेर नहिँड्नुहोस् हो। ए हेर्नु न, मलाई एक्जाम दिनु गएको मान्छे अन्त एक्जाम दिन मालबजार जान्छु भनेर तल्लोबाट आएको फुलबारीको बाटो हो, तर मलाई अहिले गुगलले यहाँ पुर्याइले हेर्दा म देखाउँछु ल तपाईँलाई। ए यस्तोमा बोल के न कामको हो, यहाँ खोला रहेछ, खोलाको बिचमा यस्तो जङ्गल, जङ्गलको बाटो यस्तो यस्तो बाटोमा कोही एक्जाम दिन जान्छ नचाहिँदो हो। यस्तो छ है गाइस। त्यही भएर म चाहिँ पछुताइरहेको छु हो, सायद के कसो हुन्छ हो। हेर्नुहोस् ल गाइस, हेर्दै गर्नु तर पनि भिडियो होइन, अगाडि म लिएर आउँछु भ्लग कस्तो हुन्छ। गाइस गुगलमा भरोसा गरेर आयो भने चाहिँ नि यस्तो बाटो लान्छ है गुगलले, हेर्नु है।
हाइवे जानु पर्ने मान्छेहरू नि कहाँ लिएको यसले थेत्तेरिका कुट्नु मिल्ने हो भने पनि नि गुगललाई म ड्याङ के ड्याङ कुट्थेँ। ल अब हेर त यस्तो बाटो ल्यायो मलाई त। ल कहाँ बाटो ओ अझै उतै देखाउँदैछ हो, यो खोला खोला देखाउँदैछ। गाइज गुगल म्यापको झट्टै भरोसा नगर्नुहोस् है, यस्तो गराउँछ है। कहाँ लाँदैछ लाँदैछ मलाई पग्लाले हो। यी गोबी बारी अरे फुलबारी अरे कता कता लाँदैछ लाँदैछ। यो अगाडिको कुखुरा, कुखुरा पो कुखुरा, सुँगुर, बाख्रा हो। म चाहिँ अन्दाज भन्दा कहाँ आइपुग्यो थाहा छैन, तर म तपाईँलाई यो चाहिँ मलाई ढुक्कै छ होइन। यो चाहिँ खोलाको पानीहरू हेर्नुहुन्छ भने पानी चाहिँ उतादेखि बग्दै आउँदैछ हो, माथिदेखितिरदेखि बग्दै आउँदैछ। यसको मतलब म हल्का इस्टतिर जाँदैछु, पूर्व पूर्व उत्तर पूर्व उत्तर पूर्वतिर जाँदैछु म हो। यसरी तपाईँहरूले पनि डाइरेक्सन छुटाउन सक्नुहुन्छ है। तपाईँ यदि अल्मलिनु भयो भने, यदि कसैले तपाईँले सोध्ने जग्गा छैन भने, किनभने जति पनि पानीहरू छ नि, जति पनि रिभर्सहरू छ त्यो चाहिँ माथि पहाडदेखि नै बगेर आउँछ कि। त्यसै कारणले गर्दाखेरिमा खोलाहरू हेर्दै पनि तपाईँहरूले डाइरेक्सन छुटाउन सक्नुहुन्छ कि तपाईँ कुन तर्फ जाँदै हुनुहुन्छ भनेर होइन।
Searching A
Zigzag boom fire
follower
दिखाएगा कि नहीं, बस यही है भाई यार, छोटा सा चैनल है मेरा।
सब्सक्राइब कर देता हूँ।
ठीक है, thank you यार सब्सक्राइब कर देगा तो। ये कौन सा जगह है ये?
ये नेवड़ा है।
नेवरा।
हाँ, माल
माल ब्लॉक
तो यहाँ से माल बाजार पहुँचने में कितना टाइम लगता है?
17 किलोमीटर।
17 के 18 किलोमीटर,
17।
18 किलोमीटर।
हाफ किलोमीटर 1 घंटा लगेगा। रास्ता सामने खराब है ना।
ना एक घंटा लगेगा।
अच्छा, माल बाजार जाना यार, पता नहीं नीचे वाला रास्ते से आ गया ना, इसका अंदर थोड़ा टाइम लग गया मुझे।
तो आधा घंटा लगेगा।
Turn right.
30। उधर रास्ता खराब है तो।
रास्ता खराब है ना। ये हाईवे कहाँ मिलता है?
हाईवे माल बाजार में है।
माल बाजार में मिलता है।
हाँ, इधर नहीं हाईवे है,
ओहो,
ऐसा ही रास्ता है इधर।
ऐसे रास्ता है ना। वो नदी नदी होके आए, मैं तो हाईवे ढूंढ रहा था, मिला ही नहीं है। वो नदी नदी पूरा ही।
ओ नजदीकी है।
ठीक है, thank you.
ठीक है,
अब तो घर इधर ही है।
हाँ इधर ही है। ठीक है।
ठीक है, thank you भैया। सो साथीहरू होइन, मैले अलिकति अलिक टेन्सन, अब अलिक टेन्सन लाग्छ नि त होइन। 7:35 भइसक्यो, मेरो 8:30 बजी चाहिँ मेरो रिपोर्टिङ टाइम थियो। अनि अहिलेसम्म चाहिँ म कुन चाहिँ गाउँ बस्तीमा पुगिराखेको छु हो। हाइवे पनि माल बजारमा मात्रै भेटाउँछ अरे। अनि भनेको कारणले गर्दा यतिकै त म अल्मलिरहेको थिएँ खेतबारीमा, तर पनि झन् उसले भन्यो कि माल हाइवे छैन, बाटो अगाडि बिग्रिएको छ भन्दाखेरि झन् टेन्सन लाग्यो हो। त्यही भएर झन् टेन्सनको कारणले गर्दाखेरिमा मैले पेट्रोलवालाको त्यो पैसा त पैसा दिनै बिर्सेछु क्या, झन्डै यतिकै चल्दिएको। त्यो अङ्कलले नभनेको भए त यतिकै चल्दिएको भए फेरि त्यो भएर अँ ठिकै भन्छ हो। कमेडी भइरहेको मलाई त्यहाँभित्र त। पुलिसको एक्जाम सेन्टर यही होइन? पुलिसको एक्जाम सेन्टर
हाँ वही है।
बहुत सारा है तो कौन सा
ना
यहाँ पे
स्कूल है?
ना, ये 12 डिग्री ना कौन सा लेकर
बहुत सारा स्कूल है। हाँ यही है,
बारह
ये वाले है ना, दूसरा तो नहीं है ना यहाँ पे?
यही। नहीं नहीं, यही है।
बारह के बोलते हैं ये दूसरा वाराणसी न क्या दूसरा आ गया है।
दूसरे यहाँ पे तो बहुत सारा स्कूल है।
यहाँ पे चेक कीजिए ना एक बार, इतना सारा स्कूल है ना।
हाँ वही तो कंफ्यूज हो गया मैं भी। वहाँ भी नज़दीक भी दिखा रहा है, उधर माल बाजार में भी एक तो
12 डिग्री तो यही है, यही स्कूल है।
हाँ, पूछना पड़ेगा वहाँ पे।
सर ये एक बार सेन्टर यहाँ पर एक बार कन्फर्म कर दीजिए ना सर।
सेन्टर भेनु बडुडिगी हाई स्कुल।
ये है ना सर?
ए कहाँबाट आएको?
Thank you sir. Sir म सिलगढीदेखि सर।
सिलगढीबाट।
Thank you sir.
ए भित्रै।
सो यार मेरो चाहिँ एक्जाम सक्यो हो, अनि एक्जाम सकेर म चाहिँ अहिले आउट भएको छु, मतलब सबैजना आउट भयो। अनि यहाँ चाहिँ मैले जुत्ता लगाएर आएको थिएँ, अनि यहाँ चाहिँ तपाईँको खाली खुट्टामा, अनि म चाहिँ खाली खुट्टामा जाँदैछु हो। ए यो चाहिँ मेरो एक्जाम सेन्टर हो। यस्तै छ होइन, एक्जाम चाहिँ गाइस झिङ्गालाला हो। म चाहिँ सायद सेभोकदेखि जाँदिनँ, फेरि बिहान जुन जुन बाटोदेखि आएको म त्यही बाटोदेखि जान्छु हो। तर फुलबारीदेखि आएको, किनकि त्यहाँ चाहिँ अलिकति बाटो राम्रो छ, अनि त्यही बाटो भएर जान्छु हो म अहिले। भोक पनि लागेको छ, हिजोदेखि केही खाएको छैन हो, बिहान पनि केही खाइनँ। अनि अब I think पर बाइक छ, बाइक भएकोमा गएर जुत्ता लगाउँछु हो, जुत्ता लगाएर चाहिँ म अगाडि जान्छु हो। अनि यहाँ हाम्रो ब्याग राखिदिनु भनेर दाइले चाहिँ भिडियोको माध्यमबाट thank you भन्न चाहन्छु हो। पैसा पनि लिएन, होइन भने त उस्तै यस्तो एक्जाम सेन्टरमा चाहिँ पैसाको चक्करमा कति धेरै हुन्छ नि त, अनि पैसा पनि लिएन, ठिकै छ होइन। सबैजना स्टुडेन्टहरू छ यहाँ, हेर्न सक्नुहुन्छ। यस यो एक्जाम सेन्टर चाहिँ हाम्रो हो। यो चाहिँ हाम्रो एक्जाम सेन्टर। म चाहिँ त जाँदैछु अब घर हिँड्नेको गाइस हो। ल थुप्रो नै छ, अघि त खाली थियो हो, अघि त खाली थियो, अहिले चाहिँ धेरै भएछ नि त यहाँनिर। अब बाइक पनि निकाल्नु कसरी हो, पुरै भरेछ। ल म त लास्टमा गयो भयो नि, यस्तै हुन्छ कि स्टार्टिङमा बाइक राख्दा चाहिँ। मेरो चाहिँ तल परेछ हो, अब यहाँ बाइक निकाल्नु कसरी हो यस्तो भित्र। ओहो ल बाइक चाहिँ फेरि कसरी निकाल्ने यार। म चाहिँ अब यहाँ यो ब्याग हराउँछ नि त, हराएर यस्तो राखेको आउँछ र पुरा एक्जाम दिने मान्छेहरू त हो, तर कम छ, 4400 समथिङ मात्र थियो हो। ल साथीहरू म चाहिँ हिँडेको है। अनि अब चाहिँ मालबजारको बाटोमा जाँदिनँ हो, त्यो बाटो चाहिँ मलाई टाढो पर्छ, टाढो पनि मतलब माथि सेवक भएर जानुपर्छ कि, अनि अलिकति भिरालो भिरालो छ हो, पहाडको बाटो चिप्लो हुन्छ, जाम हुन्छ भनेर म चाहिँ फेरि अघि जुन बाटो आएको त्यही बाटो जाँदैछु हो। खेतबारी खेतबारी भएर जाने हो। ल रास्ता छ ये रास्ता है, बापरे। चलो जैसे थे निकल गया। ट्रेन जब पहुँचेगा तब कहाँ पहुँच जाएंगे।
हाँ दादा,
मत बोलिए, उधर से आया ना थोड़ा थक गया, इधर खाना खाता हूँ। अरे
अरे कितना बजे खाना खाते हो यार? 3 बजे, 3:30 हो गया तो।
टाइम नहीं मिलता है ना, अच्छा काम भी नहीं। आप क्या जॉब करते हो भैया?
अरे यार 3:30 बजे खाना खाता तो गैस्ट्रिक हो जाएगा तो भैया।
टाइम ही नहीं मिला। आप क्या जॉब करते हो भैया?
हाँ मैं घूमता हूँ यार।
ब्लॉगिङ?
हाँ यही मेरा जॉब है। कितना था भैया?
हाँ ये 264 ऑनलाइन या कैश?
हाँ ऑनलाइन करूँगा। 260।
आपका तो उस दिन वो कैंसिल कर दिया था।
हाँ कैंसिल कर दिया था। हो गया, अच्छा ठीक है, thank you भैया।
हाँ बस यही करते हो और कुछ नहीं?
हाँ बस घूमता हूँ और थोड़ा पढ़ाई करता हूँ, घूमता हूँ, पढ़ाई करता हूँ बस।
ठीक है भैया।
ठीक है, thank you भैया।
क्या नाम है चैनल का?
Zigzag boom fire.
Zigzag boom fire.
हाँ जिगज्याग बुम फायर है। बस साथीहरू बल्ल बल्ल आइपुग्यो यार घर हो। के भने आमा घर जस्तो छ है, फुलै फुलको बगैँचा।